होम टिम जेरोनाले जुन रियल म्याड्रिडको अगेन्स्टमा गेम खेल्यो, यसले गर्दा चाहिँ अरू टिमलाई चाहिँ एडभान्टेज भइसकेको छ नै, किनकि जुन रियल म्याड्रिड र जिरोनासँगको म्याच थियो, यो म्याचले चाहिँ लालिगाको टप अफ the table को हुन्छ भन्ने कुरा चाहिँ डिसाइड गर्नेवाला थियो। हुन त बार्सिलोनाले ब्याक टु ब्याक म्याचहरू विन गरेर आएको छ लालिगामा भने रियल म्याड्रिडले पछिल्लो आफ्नो तिनटै गेममा चाहिँ पोइन्ट लस गरेको छ, अर्थात् तिनटै गेम रोयो भालोकानोसँगको अनि एफसी एल्चेसँगको म्याच अनि त्यसपछि रियल म्याड्रिड र जिरोनाको म्याच थियो, यो गेममा पनि आएर पोइन्ट मिस गरेको थियो। हुन त केही पेनाल्टीको कुराहरू पनि बिचमा भएको थियो, but they get the penalty अनि where Mbappe score at 67 minute होइन। अनि त्योभन्दा अगाडि चाहिँ 45 मिनटमा जुन जिरोनाले लिड लियो, यो लिडसँगै चाहिँ अब सेकेन्ड हाफमा फेरि रियल म्याड्रिड योभन्दा अझ राम्रो भएर आउँछ कि भन्ने लागेको थियो, बट रियल म्याड्रिडले आफ्नो प्रयास भरपुर गरेको यो गेममा मात्र नभएर एभ्री म्याचमा चाहिँ उसले बबल बबल पर्फर्मेन्स दिन खोजिरहेको छ। 4 सुट एन्ड टार्गेट गरेको थियो, जेरोनाले पनि त्यही अनुसारको 4 सुट एन्ड टार्गेट थियो। त्यस्तै 25 सुट हानेको थियो भने उनीहरूको अट्याक धेरै नै राम्रो थियो। केही प्लेयरहरूले चान्स पाए पनि त्यो चान्स ग्र्याब गर्न सकेनन्। उनीहरूको प्लेयर रोड्रिगो जुन 30 म्याचमा पनि गोल हान्न सकिरहेको छैन भने बाप्पे एज अ प्लेयरको रूपमा he is totally good at the moment त्यो गेममा। त्यसपछि आर्डर गुलेरको सोचे अनुसारको पर्फर्मेन्स नआएर सेकेन्ड हाफमा उसलाई बाहिर बसाइन्छ अनि उसको ठाउँमा चाहिँ आउँछ कामाभिङ्गा। कामाभिङ्गा त्यसपछिको गेम चाहिँ कामाभिङ्गाले 45 मिनट धेरै नै राम्रो खेलेको हो। अनि त्यसपछि जुन भिनिसियसको गेम थियो is good, अब केही ठाउँमा डाइभ गरे पनि भिनिसियस राम्रो नै खेल्ने प्लेयर हो। अनि त्यसपछि बेलिङम भयो मिडमा होइन, टुवामेनी भयो, भलबाडे भयो, उनीहरूले राम्रो नै गेम खेलेको थियो। रुडिगर ब्याक भएको गेममा चाहिँ अलिकता ड्र भएर पनि अलिकता फ्रस्ट्रेसन चाहिँ हुन्छ रुडिगर यस्तो गेमहरूमा। उसको गेमहरूमा मात्र नभएर इनसाइड एन्ड आउटसाइड the फिल्डको उसको बिहेभियर हेर्ने हो भने रुडिगर एकदम त्यो एङ्गर जस्तो प्लेयर जस्तो लागिरहेको हुन्छ, बट हिजो गेममा उसले ब्याक भएको छ, एकदम राम्रो कुरा। अनि त्यसपछि मिलिटाओ गुड छ, अनि ट्रेन्ट एलेक्जेन्डर अर्नोल्डको पनि पर्फर्मेन्स राम्रो नै थियो, अनि कोटाको पनि राम्रै नै थियो, तिनवटा सेभ गरेको थियो उसले मजाको भने। यताबाट भरपुर प्रेस गरे टिसेगेङको भन्ने एउटा प्लेयरले राम्रो पर्फर्मेन्स, अनि त्यसपछि ओनायो यो प्लेयर छ उसले पनि राम्रो पर्फर्मेन्स गरेको थियो। मोरक्को यो प्लेयरको पर्फर्मेन्स राम्रो छ, आउने गेमहरूमा वर्ल्ड कप स्क्वाडमा इजिली पर्छ जस्तो लाग्छ ऊ प्लेयर। ओभरअल हेर्दाखेरि हिजोको म्याचमा जुन रियल म्याड्रिडले पोइन्ट लस गर्यो, उनीहरूले जुन अवस्थामा गोल खान पुगे, उनीहरूको फर्स्ट गोल खाने बेलाको कुरा गरौँ होइन, जति बेला 45 मिनट समथिङ भएको हुन्छ त्यहाँनिर उनीहरूको डिफेन्स खुल्ला नै थियो। त्यहाँनिर जो मिडमा भएको प्लेयरहरू छन् उनीहरूले भरपुर प्रेस गर्दा पनि, अर्थात् कुरा गर्ने भने मिलिटाओ अनि रुडिगर यिनीहरू त्यहीँ नजिकै हुँदा पनि they concede the goal at that त्यो टाइममा। अनि त्यसपछिको अवस्थामा पनि सब ठिक थियो, पेनाल्टीको माग गरेको थियो 45 मिनट समथिङमा, बट त्यहाँनिर दिएन। अनि त्यसपछि एउटा बाप्पेले पेनाल्टी पाउँछ, त्योभन्दा अगाडि गोल पनि हानेको थियो, बट जुन अफसाइड भयो अनि बाप्पेले त्यसपछिको बल चाहिँ पेनाल्टी पाउँछ। अनि पेनाल्टी पाइसकेपछि बाप्पेले न स्कोर गर्ने चान्स नहोला भन्ने छैन, अनि स्कोर गरिसँगै चाहिँ अब त्यही साइडतिर डाइभ गरिरहेको थियो गोलकिपरले, बट स्कोर गर्यो। यो सँगै 1-1 को इक्वलाइज भएको थियो। अब गोल हान्छ फेरि रियल म्याड्रिडले भन्ने भएको थियो, बट रियल म्याड्रिडले त्यसपछि केही गर्न सकेन। अनि ओभरअल हेर्ने हो भने अब पोइन्ट टेबलमा जुन धक्का रियल म्याड्रिडले पाइसकेको छ, यो चाहिँ अब गाह्रो नै हुनेवाला छ, सोच्नु नै पर्नेवाला छ अगाडिको गेमको लागि। Barcelona top of the table, पछिल्लो 5 गेममा चाहिँ उनीहरूले एउटा मात्र लस गरेका छन् भने यसमा रियल म्याड्रिडले त पछिल्लो 5 गेममा चाहिँ समथिङ 3-9 पोइन्ट मात्र गेन गरेको छ। त्यसपछि भिलारियल छ जुन पछिल्लो 5 गेम जितेर आइरहेको छ, एथलेटिको म्याड्रिड पनि आफ्नो पछिल्लो 5 गेम जितेर आइरहेको छ। बार्साको अबको म्याच एथलेटिको म्याड्रिडसँग छ भने रियल म्याड्रिडको अबको म्याच चाहिँ एथलेटिक क्लबसँग छ। दुइटै टिमले यहाँ पोइन्ट लस गर्यो भने चाहिँ भिलारियल र एथलेटिको म्याड्रिडलाई अझै नै फाइदा हुनेवाला छ। लिभरपुलले विन गरेको छ, इसाकले गोल हानेको छ। यो गेमको बारेमा त्यस्तो चर्चा नगरौँ। वेस्ट ह्यामलाई उनीहरूको ग्राउन्डमा 2-0ले विन गरिसकेको छ भने अब लिभरपुलको केही चाहिँ रिदम पक्रियो कि जस्तो पनि लागिरहेको छ। अनि अर्को गेम प्रिमियर लिगको कुरा गर्नु भने चेल्सीले चाहिँ इक्वलाइज गरेको छ आर्सनल जस्तो टिमसम्म। पछिल्लो उनीहरूको जुन गेम ब्याक टु ब्याक उनीहरूले विन गरेर आएको थिए त्यो स्ट्राइकलाई अलिकता ब्रेक गर्दै चाहिँ हराउन चाहिँ सकेन, बट लिड लिइसकेको थियो। रेड कार्ड हुँदा पनि काइसेडोले त्यो ट्याकल गरेको थियो, त्यहाँनिर चाहिँ रेड कार्ड खान पुग्यो। त्यसपछिको अवस्थामा सेकेन्ड हाफमा जुन मेरिनोले 59 मिनटमा हानेको त्यो गोल छ, त्यसपछि जुन अवस्थामा यी दुई टिमको बिचमा कम्पिटेटिभ म्याच भयो त्यसले गर्दा अझ रमाइलो हुन्छ कि आउने गोलहरू आउँछन् कि भन्ने चाहिँ मलाई एज अ फ्यानको रूपमा आशा चाहिँ भएको थियो, न्युट्रल फ्यानको रूपमा। जोआ पेड्रोको कुरा गर्ने भने सोचे अनुरूपको पर्फर्मेन्स आएन। इन्जो फर्नान्डेज, स्टेबाको नेटो जब रेड कार्ड पाइसकेपछि उनीहरू जब ब्याक भएर खेल्न थाले त्यसपछिको अवस्थामा जुन जेम्सको कुरा गर्ने हो भने होइन, काइसेडो त रेड कार्ड खाएर बाहिर गइसकेको थियो। गुस्टोको कुरा गर्ने भने, फोफानाको कुरा गर्ने भने defensively they are totally good त्यो मोमेन्टमा। कुकुरेला पनि राम्रो खेलेको थियो। ओभरअल हेर्ने भने राम्रो थियो। सेन्चेजको कुरा गर्ने भने सेन्चेजले आफ्नो जी ज्यान नै फालिदिएको थियो भन्छु म, किनकि उसको सेभहरू दुई तिनवटा यस्तो बवाल बवाल सेभ गरेको थियो। अनि जोआ पेड्रोको अझ गेम राम्रो हुन सक्थ्यो। अनि यताबाट कुरा गर्ने मेरिनोले गोल हानेको छ होइन, राम्रो पर्फर्मेन्स गरेको थियो। पर्फर्मेन्स थियो भने साकाले एसिस्ट दिएको थियो। भर्खरै म्यारिज अब हुन्छ होला साकाको। अब इजेको पर्फर्मेन्स हेर्ने भने क्रिस्टल प्यालेसबाट आएपछि जुन उसले कन्ट्रिब्युसन आर्सनलको लागि गरेको छ धेरै राम्रो। हिजो क्रिस्टल प्यालेसलाई त उता म्यान्चेस्टर युनाइटेडले हराइदियो, एकदम सकिङ मोमेन्ट थियो मेरो लागि, ड्रसम्म हुन्थ्यो कि जस्तो लागेको थियो। अनि मार्टिनेली कुरा गर्ने हो भने, डिक्लेन राइसको कुरा गर्ने हो भने, जुबिमेन्डीको कुरा गर्ने हो भने राम्रो थियो। उनीहरूको डिफेन्सिभली टिमवर्कको कुरा गर्ने, मस्क्युरिसको कुरा गर्ने भने मेन क्याफिज, अनि त्यसपछि कालाफेयरको कुरा गर्ने भने अल गुड। अनि त्यसपछि रायको पर्फर्मेन्स पनि राम्रो नै थियो हिजोको गेममा। अनि त्यसपछि ग्रानेचो यताबाट पछि इन भएको थियो चेल्सीबाट भने लिम डिपलको पनि 55 मिनटमा आएको थियो, जसले चाहिँ बार्सा विरुद्ध गोल हानेको थियो। अनि लुइस स्केली भयो, ओडेगार्ड भयो, नुनो मेडिको भयो, भिक्टर गोइकेस चाहिँ पछि इन भएको थियो। गोइकेसले त्यति टाइम पाउन सकेको थिएन, hope he will get the time here. अनि त्यसपछि पोइन्ट टेबलको कुरा गर्ने हो भने Arsenal top of the table छ, 5 पोइन्ट अगाडि छ म्यान्चेस्टर सिटी भन्दा भने। चेल्सी त थर्ड नम्बरमा, एस्टन भिल्ला छ फोर्थमा। आउने गेमहरूमा जे जस्तो अवस्था पनि हुनसक्छ भने bottom of the table Leeds United, Burnley, अनि त्यसपछि वुल्भह्याम्पटन छन्। वेस्ट ह्यामले हिजोको गेम लिभरपुलबाट पोइन्ट ल्याउन सक्थ्यो बट सकेन भन्छु। ठिक छ, यति नै हो। लिभरपुलले चाहिँ सन्डरल्यान्ड जुन पछिल्लो समय एकदम फर्ममा भएको टिम छ प्रिमियर लिगमा, उसँग गेम खेल्नेवाला त। अनि तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो यो कमेन्ट गर्नुहोला, अनि प्रिमियर लिगको यो हप्ता कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। ओभरअल हेर्ने हो भने ठिक लाग्यो, एकदम गेम रमाइलो छ। Thank you everyone for watching my video, thank you so much,